नेपाली भाषालाई उहाँले स्थापित गर्न, घर घरमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। नेपाली भाषाको विकासमा उहाँले पुर्याउनु भएको योगदान स्वतः स्पष्ट छ। त्यसै गरी उहाँले न्यायको पक्षमा आवाज उठाउनुभयो, जीवनको सार्थकताको पक्षमा आवाज उठाउनुभयो। आज विश्वमा पनि नेपालमा पनि उपभोक्तावाद जबरजस्त रूपमा अगाडि बढिरहेको बेलामा उहाँले यो जीवन केका लागि, म धनी भइकन पनि मैले समाजको लागि केही गर्न सकिनँ, मेरो जीवनको के काम, एउटा घाँसीले केही गरिराखेको छ बरु मैले गर्न सकिनँ भन्नुभयो। यो सामान्य घटना जस्तो लाग्छ। हाम्रो नेपाली समाजलाई चेतनशील बनाउन, जीवनको सार्थकता हरेकलाई बोध गराउन र सामाजिक कर्तव्य निर्वाह गराउनका निम्ति र न्यायको पक्षमा भूमिका खेल्न ठुलो उद्घोषण हो यो। यो सामान्य होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले त्यस रूपमा स्मरण गर्नुपर्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, जीवनको सार्थकताका बारेमा, जीवनको मूल्यबोध गर्ने बारेमा एकचोटि सबै आज हामीले मनन गर्नु आवश्यकता छ। हामीले व्यक्तिगत स्वार्थमा केन्द्रित हुने, सारा एउटा व्यक्तिगत रूपमा कसरी सुविधा भोगी जीवन बिताउने भन्नेमा मात्रै केन्द्रित हुँदा हाम्रो देश बर्बाद हुने खतरा, आफ्नो जीवन पनि ध्वस्त हुने खतरा हुन्छ। त्यसैले आफ्नो जीवनलाई बचाउने हो भने पनि र समाजलाई, राष्ट्रलाई अगाडि बढाउने हो भने पनि हामीले जीवनको सार्थकता, नेपाली हुनुको सार्थकतालाई बोध गर्न भानुभक्तबाट प्रेरणा लिनु आवश्यकता छ। त्यसको निम्ति पनि म सबैलाई अपिल गर्न चाहन्छु। उहाँले न्यायको निम्ति त्यत्तिकै आवाज उठाउनुभयो।